तिलिङटार स्कुलको प्राङ्गणसँगै गाँसिएको एकतले भवन र भवनभित्र रहेका ती अनाथ असहाय वृद्ध वृद्धाहरूलाई देख्दा केही बेर मेरा आँखा रसाए। नेपाली नागरिकताधारी र कुनै बेला यो देशमा राजनैतिक पार्टीका मतदाता पनि रहेका र परिवारको मुली आज उसले केही गर्न नसकेको अवस्थामा घरबारविहीन भएको देख्दा यो छाती भक्कानिएर आयो। यो देश सतीले सरापेको देश, यो देश पुरुष प्रधान देश, अर्थात् पितृसत्तात्मक देश। यहाँ जनसङ्ख्याको कुरा गर्दा पुरुषभन्दा महिला नै धेरै छन्, तर पनि महिलाको अधिकार समस्या जिउका त्युँ छन्। नारी हाम्री आमा, छोरी, दिदी, बहिनी हुन्, तर पनि सो अनुसार कहीँ कतै अपवाद बाहेक सम्मान गरेको पाइँदैन। प्रसङ्ग कञ्चन शर्मा रेग्मीको हो। विगत केही दिन यतादेखि उनका बारेमा विभिन्न टीका टिप्पणी भए। कति उनका पक्षमा बोले त कतिले उनको खेदो नै खने। अझ उनलाई आश्रय दिने पवित्र सेवा समाजकी दीक्षा चापागाईको त खुलेरै विरोधमा प्रोपोगान्डासम्म रच्यो भनेर मिडिया पनि खनियो। हो, मेरो आँखाले जे देखु त्यही भन्दैछु। आफ्नै परिवारको सेवा र उनीहरूको आवश्यकता पूरा गर्न नसकेर कति बिजोग भएकाहरू बीच एक्लो बृहस्पति सरह करिब 52 जना वृद्ध वृद्धालाई दैनिक स्याहार सुसार र केही अनाथ बालबालिका पालेर राखेकी दीक्षाप्रति नकारात्मक सोच राख्नु गलत रहेछु लाग्यो।
म 45 वर्षको,
कति वर्षमा बिहा गर्नुभएको थियो हजुरले?
मैले 18 वर्षको।
पहिलो बच्चा?
पहिलो बच्चा 47 सालको हो, ऊ असारमा जन्मेको, ऊ चैत 3 गते जन्मेको।
हजुर हजुर। ए
दोस्रो 53 सालमा जन्मेको, जेठ 11 गते।
यी दुईटै सन्तानलाई तपाईँ आफैले हुर्काउनु भयो?
हुर्काउनु मैले हुर्काएको। मेरो बच्चाहरू त सानसानै थिए। मेरो ठुलो छोरा +2 पढ्दै थियो, कान्छा छोरा चाहिँ मेरो स्कुलमा पढ्दै थियो। यो कुरा मैले भोगेका कुराहरू मैले कान्तिपुर टेलिभिजनमा पनि दिएको छु। त्यसमा कुनै थपघट गरेको छुइनँ। मैले भोगेका कुराहरू सबै मैले भने, मैले पढेको छु।
कतिसम्म पढ्नु भएको छ?
मैले नर्सिङ गरेको ओम नर्सिङ कलेजबाट, मैले बिए पास पिके कलेजबाट गरेको।
ए, तपाईँलाई बिहा गर्दाखेरिको अवस्था र बिहेपछिको श्रीमानको परिवर्तन कस्तो लाग्यो तपाईँलाई त्यतिखेरको? तपाईँलाई
स्टुडेन्ट उहाँ विद्यार्थी हुँदा सामान्य थियो, तर जब उहाँ हैसियत बढ्दै गयो उहाँको, अनि उहाँको व्यवहारमा पनि परिवर्तन भयो।
विवाह मागी थियो कि लभ म्यारेज
लभ म्यारिज होइन हाम्रो, एरेन्ज म्यारिज हो।
हो?
सपोर्ट गर्नुहुन्थ्यो मेरो देवर जेठाजुले, तर उहाँहरू हामीसँग हुनुहुन्न थियो त्यतिखेर। त्यो सत्य होइन। मेरो बच्चा डिभोर्स भनेको के हो भन्ने उनीहरूलाई त्यो नै थाहा छैन, त्यसको मिनिङ नै थाहा छैन, कसरी भन्लान् त्यो।
दिदी, कति साल भयो यहाँ यो पवित्र समाज सेवा सञ्चालन गर्नु?
म सानैदेखि सामाजिक काम त गर्थेँ, तर यो संस्था स्थापना गरेर गरेको चाहिँ अहिले 13 वर्ष कम्प्लिट हुनुभयो।
हजुर, के छ यसमा सहयोग कतिको प्राप्त भएको छ? कसको स्रोतबाट सञ्चालित
सहयोग अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकेको सहयोग, दाल चामल नुन तेल कापी कलम औषधि उपचार गर्नुभएछ। सबैको सहयोग मिलेको छ, सद्भाव मिलेको छ। तर त हाम्रो चाहिँ घाँस बाँस जुटिरहेछ, नत्र त कसरी सम्भव हुन्थ्यो होला।
हुनुहुन्छ दिदी हजुरको यहाँ राख्नुभयो?
हामी छौँ 50-52 जना सबै गरेर।
वृद्ध वृद्धादेखि।
हामी सबै किसिमका मान्छेहरूको सेवा गर्छौँ। सबै किसिमको मान्छेहरूलाई भोक लाग्छ, तिर्खा लाग्छ।
हजुर,
सबै कुनै पनि जात धर्म उमेर छुट्याउँदैनौँ हामी। सबै किसिमको मान्छेहरूलाई चाहिँ हामी सकेको सहयोग सद्भाव, उनीहरूको हेरविचार गर्ने, खाना लाउन दिने, बस्न दिने काम गर्छौँ।
सरकारबाट कस्तो पहल भएको छ तपाईँको यो सेवालाई?
पहल भएकै छ नि, मेरो मन दुखाउने काम भएको छ, त्यसको लागि thank you very much. के भन्नु अब, हामीलाई यस्तो काम गर्ने कुनै पनि सङ्घ संस्था व्यक्तिहरूलाई सरकारको तर्फबाट चाहिँ राम्रो काम गर्नेलाई हौसला दिने, इन्सपायर गर्ने, होइन, केही बाटो बिरायौँ भने उनीहरूले गार्जेनको काम गरिदिने चाहिँ गर्नुपर्नेमा उल्टै आएर चाहिँ अब हाम्रो मन दुखाउने, हामीलाई चाहिँ के भन्ने अब त्यसलाई कसरी भन्ने, मसँग एक्ज्याक्ट शब्द भएन, तर पनि सोचे जस्तो मैले साथ सहयोग पाएको छु।
यति बेला कञ्चन दिदीको केसले गर्दाखेरि हजुरलाई निकै प्रोपगान्डा रच्यो अनि मिडियाबाजी गर्यो भन्ने कुराहरू धेरै लागे र केही मिडियाहरू त खनिएरै लागे होइन।
हजुर हजुर
विभिन्न विशेष गरी अनलाइनमा काम गर्ने मिडियाहरूले तपाईँप्रति धेरै खनिए।
हजुर।
यसप्रति तपाईँको के गुनासो छ, तिनीहरूलाई के भन्नु छ कि?
छैन, मिडियाहरूले आफ्नो ठाउँबाट जसरी बुझ्नुभयो, जुन एङ्गलबाट हेर्नुभयो, जुन कर्नरबाट हेर्नुभयो होइन, समाजमा सामाजिक काम गर्ने मान्छेहरूलाई हेर्ने सबैको आफ्नो आफ्नो आँखा हुन्, दृष्टिकोण फरक हुनसक्छ। त्यसको लागि म ताली बजाउने पनि अनि गाली गर्ने सबैलाई चाहिँ सबैप्रति खुसी व्यक्त गर्दछु। उहाँहरूले मलाई चाहिँ अझ हौसला दिनुभएको छ, अझ चाहिँ मलाई अझ चाहिँ के भन्छन्, कहीँ मैले कहीँ बाटो बिराएकी थिएँ भने पनि अझ मलाई चाहिँ हिँड्ने मलाई आँखा खोलिदिनु भएको छ। त्यसको लागि म सबैलाई एकदम खुसी व्यक्त गरेँ। एटलिस्ट चाहिँ उहाँहरूको त्यत्रो चाहिँ ठाउँमा मलाई अटाइदिनु भयो, मलाई राखिदिनु भयो होइन, यहाँ हाम्रोसम्म पाइला टेकिदिनु भयो, त्यही नै ठुलो कुरा हो। पत्रकारिता पनि एउटा परोपकारी, कसैको एक लाइनले गर्दाखेरि एक बोरा चामल आओस् होइन, एक छाक एउटा बच्चालाई लेख्ने कापी आओस् होइन भनेर भन्ने, कसैको बोलीले गर्दाखेरि, कसैको एक लाइन लेख्दाखेरि होइन, कोही दुखी मान्छेको, भोको मान्छेको पेटमा केही परोस्, एउटा पढ्न नपाउने बच्चाले पढ्न पाओस्, त्यो उसको समाचार हेरेर, उसको न्युज हेरेर होइन चाहिँ त्यो भइदिएदेखि हुन्थ्यो। त्यसलाई चाहिँ त्यस्तो भयो भनेदेखि चाहिँ एउटा कल्याणकारी सामाजिक पत्रकारिताको एउटा मिनिङ हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यही लागिरहेछ। जसरी हुन्छ एउटा सामाजिक भावना त्यसमा पोतिएको होस् भनेर भन्ने मेरो चाहना पनि त्यही हो। अब ब्लेम लगाउने कुरा यो समाज, यो सतीले सरापेको देश होइन, राम्रो काम गर्नेहरूलाई हौसला दिने, नराम्रो काम गर्नेलाई दण्ड सजाय दिने एउटा राम्रो सिस्टम बसेदेखि हुन्थ्यो। अब भनेको सुनेको थिएँ, तर मलाई यसपालि चाहिँ म आफैलाई चाहिँ आफै त्यसमा परेँ कि जस्तो लागिरहेछ। तर पनि मेरो यो जुन काम गरिरहेको छु, जुन चाहिँ मैले एउटा सामाजिक दिनदुखीहरूको सेवा गर्दै काम गरिरहेको छु, यो काम निरन्तर रहिरहन्छ। मेरो सास रहन्जेल मैले चाहिँ धेरै कञ्चन दिदीहरूलाई बाटोबाट उठाउनु छ, ल्याउनु छ, खुवाउनु छ, प्याउनु छ। हिजो पनि गरिरहेको छु, आज पनि गरिरहेको छु र भोलि पनि गरिरहन्छु। यसमा चाहिँ मेरो केही कमी हुने छैन। जसरी अरूलाई गरिरहेको थिएँ, वर्षौँदेखि गरिरहेको हो होइन, र आज पनि गरिरहेको छु र भोलि पनि गरिरहनेछु। कञ्चन दिदीको कुरामा अब मलाई चाहिँ कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो, एउटा बेसहारा महिला, बाटामा फालिएकी महिला, आफन्त, दाजुभाइ, दिदीबहिनी, बाबुआमा, श्रीमान, छोराछोरी सबैबाट फालिएकी महिला, भोकै थिइन्, तिर्कै थिइन्, बाटोमा थिइन्, लडेकी थिइन् होइन। त्यस्तो ठाउँबाट अब लिएर आएँ, उद्धार गरेँ, ल्याएँ, नुहाइधुवाइ गरेँ, लाउन दिएँ, खान दिएँ, बस्न दिएँ, आश्रय दिएँ होइन। अब यसमा मेरो चाहिँ मलाई त्यत्रो ठुलो भुल गरे जस्तो त लाग्दैन। एउटा नारीलाई, एउटी फालिएकी, सबैबाट छिची दूर दूर गरेकी महिलालाई होइन, कसैले जड्याइ भने, कसैले चाहिँ यो यसरी बाटामा हिँड्ती भनेर भने, कसैले के भने, जसले जे भने पनि एउटी आमा हुन् होइन। श्रद्धाले हामीले शिर झुकाउनुपर्छ उसको अगाडि। मलाई त बिहान जुरुक्क उठेर कञ्चन दिदीको खुट्टा ढोग्न मन लाग्छ र ढोगी पनि रहेको छु। मलाई एकदम उहाँप्रति एकदम आदर भाव छ कि उहाँ मात्रै होइन, मलाई सबै जति पनि बेवारिसहरू ल्याउँछु, मलाई मेरो आफ्नै छोरा जस्तो लाग्छ, मेरो आफ्नै बुवा जस्तो लाग्छ, मेरो आफ्नै आमा जस्तो लाग्छ, आफ्नै दिदी जस्तो लाग्छ मलाई, मेरो आफ्नै बहिनी जस्तो लाग्छ मलाई। मान्छे यसरी फालिनु हुँदैन, यसरी त्यागिनु हुँदैन। मान्छेको लागि यस्तो खुल्ला आकाशमुनि मान्छे छटपटाइरहनु हुँदैन, किरा पर्नु हुँदैन मान्छे पुलमुनि होइन, फोहोरको थुप्रोमा, सडक पेटीमा बेवारिसी अवस्थामा मान्छे फालिनु हुँदैन भन्ने मेरो कुरा हो होइन। र म यो उनीहरूलाई साथ सहयोग दिने कुरामा निरन्तर लागिरहन्छु। जसरी अरूलाई दिएँ त्यसरी कञ्चन दिदीलाई दिएको हो मैले र दिइरहनेछु।
अब उहाँले कुन दुःख पाउनुभयो, के ताप्नुभयो होला, के खानुभयो होला, कहाँ भौतारिनु भयो होला, उहाँले छोरालाई देख्नुभयो कि श्रीमानलाई देख्नुभयो कि दिदीबहिनीलाई देख्नुभयो कि कसलाई के देख्नुभयो, कसो गर्नुभयो, उहाँको पीडा त उहाँले भोग्नुभएको हो नि, उहाँको कुरा त उहाँ जान्नुहुन्छ नि। अब मलाई त्योसँग जोडेर यहाँ हाम्रोमा चाहिँ धेरै कञ्चन दिदीहरू हुनुहुन्छ, अरू पनि धेरै चाहिँ पीडित महिलाहरू हुनुहुन्छ जो श्रीमानबाट फालिएका छन्, कुल्चिएका छन्, जो त्यागिएका छन्। मैले बाटोघाटो सडक पेटीबाट अरू पनि महिलाहरू धेरै लिएर आएको छु होइन। अब के उहाँहरूको पीडा पनि मैले सिकाउनु पर्छ त? दुःख सिकाउनु पर्छ भन्नु त? चोट पनि सिकाउनु पर्छ? सिकाएर पनि चोट सिकिन्छ त? भन्नुहोस् न। कस्तो ज्ञान हो यो, कि कस्तो नलेज हो यो, कस्तो बुझाइ हो। म यो बुझाइप्रति एकदमै आफूलाई आफूलाई प्रश्न गरिरहेको छु कि आजकल। मैले एउटा निस्वार्थ मेरो भावनाले, निस्वार्थ भावनाले मैले लिएर आएँ, सहयोग गरेँ त के बिराएँ? मेरो यसमा के खोट देखिन्छ भन्नुहोस्? यसको बदलामा यो मैले गर्नु नहुने काम गरेँ। बाटामा बेवारिसे मान्छे देखेँ, उठाएँ, ल्याएँ, नुहाइधुवाइ गर्ने, खानपिन गराएँ, राखेँ, उसलाई श्रद्धाले माया गरेँ होइन। त के बिराएँ? मैले गर्नु हुँदैन थियो? यो कुनै म के कुनै अपराध गरिरहेको छु, असामाजिक काम गरिरहेको छु, अमानवीय काम गरिरहेको छु? नजन्माए पनि मैले उसलाई छोरा भन्ने ठाने, बोली आउँदैन उसको, मेरो छोरा भनेर काखमा राखेँ मैले। भन्नु यो हुँदैन थियो मैले गर्नु। यसमाथि पनि मेरो चाहिँ प्रश्न आउँदाखेरि मलाई आफै अफसोस लागिरहेछ। त्यही भएर चाहिँ भन्न मन लाग्छ यो सतीले सरापेकै देश रहेछ कि के। अलिकति मन दुखेको छ, तर पनि मन दुखे पनि जे भए पनि मेरो होस रहन्जेल म यो सामाजिक काम निरन्तर रूपमा गरिरहन्छु। संसारभरिका देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले श्रद्धा राख्नुभएको छ, माया गर्नुभएको छ, एक छाक आएर खुवाइदिनु भएको छ। यही सपोर्ट हो, यही सहयोग हो। श्रद्धाले मायाले दिएको, फराकिलो मनले दिएको, हाम्रो यो साँघुरो ठाउँमा जस्ताको छानो मुनि आएर फराकिलो मनले दिएको सानो कुरा पनि ठुलो लाग्छ मलाई। कसैले ल्याएर पुरानो लुगा दियो भने पनि एकदम नयाँ जस्तो लाग्छ, हामी नयाँ सम्झेर लाउँछौँ, लाइरहेछौँ। कसैले आएर चाहिँ साग र भात खुवायो भने पनि हामीलाई मिठो खुवाए जस्तो लाग्छ। त्यही त हो नि सहयोग भनेको होइन र? मान्छेले मान्छेलाई गर्ने सहयोग त्यही होइन र? हेर्ने दृष्टिकोण सबैसँग आफ्नो आफ्नो आँखा छन्, आफ्नो आफ्नो मन छ, आफ्नो आफ्नो बुझाइ छ। त्यो बुझाइप्रति मेरो केही गुनासो छैन। सबैलाई thank you very much हृदयदेखि नै। कञ्चन शर्मा रेग्मीलाई मात्रै होइन, भोलि उहाँको छोरा, उहाँको परिवारमा कोही पनि बेवारिसी अवस्थामा भेटेँ भने ल्याएर मैले अस्ति पनि भने खुट्टा धोएर पाल्छु म, उहाँको गु सोरेर पाल्छु म, उहाँलाई हेरविचार गरेर पाल्छु, बिरामी भयो भने अस्पताल लगेर पाल्छु म। मलाई त्यसमा कुनै भेदभाव छैन। मलाई कुनै जात, कुनै धर्म, कुनै उमेर, को कसको हो श्रीमान हो, को कसकी श्रीमती हो, को कसको बाउ हो, को कसकी आमा हो, मलाई त्यसमा केही पनि भन्नु छैन। मलाई त्यसले मलाई सिर्फ मान्छेको सेवा गर्ने हो होइन। कुनै जातको, सबै धर्मको मान्छेलाई भोक लाग्छ, सबै उमेरको मान्छेलाई भोक लाग्छ होइन, सबै जातको मान्छेलाई भोक लाग्छ, तिर्खा लाग्छ, सबैको रगत रातो हुन्छ, सबैलाई दुःख छ होइन। मेरो मात्र भनाइ के हो भने यसरी फालिनु हुँदैन कुरा मात्रै हो मेरो। त्यही भएर अब त्यसमा मेरो केही भनाइ छैन। यसमा अब सेवालाई सेवाकै दृष्टिकोणले हेरौँ हामी, सेवालाई सेवाकै आँखाले हेरौँ हामी भनेर भन्ने हाम्रो कुरा हो।
अनि क्षेत्र त स्कुलसित रिलेटेड रहेछ, नजिकै रहेछ होइन?
हजुर,
के छ स्कुलकोबाट कतिको तपाईँहरूलाई अप्ठ्यारो केही त्यस्तो?
यो सरकारी जग्गा हो, यो बसिरहेको टहरो धेरै वर्ष अगाडि गभर्मेन्टले त्यो विद्यालयले चाहियो भनेपछि बनाइदिएको थियो। विद्यालयले हामीलाई बोलाएर लिखित रूपमा यो टहरो हस्तान्तरण गरेको।
हजुर
पछि फेरि 2 वर्ष पछाडि विद्यालयले एउटा राम्रो घर बनाऊ अगाडि यस्तो राम्रो कामको लागि सपोर्टै हुन्छ दीक्षाजी भनेर उहाँहरूले कुरा ल्याउनु भयो। अनि हामी माध्यम बन्यौँ यो अगाडिको घर बनिनको लागि।
हजुर।
बनिसकेपछि उहाँहरूले हामीलाई बस्न दिनु भएन, निक्लेर जाऊ भनेर भन्नुभयो। माथिको केही कक्षाहरू माथि अटेनन् भनेर यहाँ अहिले क्लास गरिरहनु भएको अवस्था हो। र हामीलाई चाहिँ यहाँबाट हटाउनको लागि, यहाँबाट चाहिँ हामीलाई निकाल्नको लागि विद्यालयले पटक पटक हामीलाई चाहिँ दुःख दिएको, अब निक्लेर जाऊ भनेर भनेको, प्रशासन ल्याएको, पुलिस ल्याएको चाहिँ अवस्था चाहिँ हो। त्यो हामीले धेरै दुःखहरू भोग्दै गरेका छौँ, तर पनि यहाँबाट निक्लिने हाम्रो कुनै अवस्था छैन।
हामी सबै सरकारी मान्छे हौँ होइन, बाउ नभए पनि आमा नभए पनि होइन, छोराछोरीले फाले पनि छोराछोरीलाई फाले पनि होइन, सबै व्यवहारिसीहरू त सरकारको दायित्व हुन् होइन र।
हजुर,
यी हाम्रै बाबुआमा हुन्, हाम्रै छोराछोरी हुन् होइन, हाम्रै दिदीबहिनी हुन् होइन। तर चाहिँ हामी नि सरकार नै यसको गार्जेन हो नि होइन र। एउटा हामीले सानो मानवीय कर्तव्य त हामी पुरा गरिरहेछौँ नि। अब यस्तो बेलामा हामीले यसको कुनै लाल पूर्जा मागेको होइन, हामीलाई चाहिँ यो चाहियो भनेको पनि होइन, हामीलाई बेच्नु पनि छैन, खानु पनि छैन, लानु पनि छैन। हामीलाई सिर्फ यो ठाउँमा बास दिनुहोस्, हाम्रो कहीँ जाने ठाउँ छैन, हाम्रो विकल्प छैन भनेर भन्ने कुरा हो। किनभने हामीलाई अहिलेसम्म सरकारी गैर सरकारी कुनै सङ्घ संस्थाबाट चाहिँ हामीलाई एनजिओ आइएनजिओको त्यस्तो सपोर्ट आएको छैन, हामीलाई सपोर्ट मिलेको छैन। हामीले काहीँ पनि प्रपोजल लेखेर अहिलेसम्म यति हामीलाई बजेट चाहियो यस्तो बनाउनु पर्यो भनेर भनेको अवस्था छैन। हामी चाहिँ भगवान् भरोसामा छौँ। मान्छे थाहा पाउने व्यक्ति मान्छेहरूले चाहिँ आएर सो विवेकले जे दिनुहुन्छ जे खुवाउनुहुन्छ त्यही हात थापेर हामी हाम्रो चाहिँ जीविका चलाइरहेछौँ भनेदेखि यस्तो अवस्थामा अब हामी यत्रो यो सबै थोकको माया लाग्छ। कसैले दिएको हो यो, कसैको पसिना परेको हो यो होइन, कसैले श्रद्धाले दिएको कुराहरू, यो सबै कुराको माया लाग्छ हामीलाई। छोडेर जाने हाम्रो कहीँ ठाउँ छैन, अवस्था छैन। सरकार हामीलाई यो ठाउँ देऊ भनेर भनेको, हामीले बास देऊ न हामीलाई, कहाँ जाउँ हामी, हाम्रो को छ, कहाँ जाउँ, के खाउँ हामी भनेर भन्ने कुरा हाम्रो। सरकारले केही पनि भन्नुभएको छैन। एक दुईचोटि महिला बालबालिका मन्त्रालयको सरहरू दिदीहरू पनि आउनु भएको थियो, उहाँहरू पनि त्यति हामीप्रति पोजिटिभ भएर जानु भएन। यो चाहिँ के भन्छ, राम्रो धोइ पखाली गर, यता गर उता गर, राम्रो ओछ्यान मिलाऊ अनि यसलाई चाहिँ अलिक हाइजिनिक बनाऊ भनेर जानुभयो उहाँहरू। ए बाबा फोहोर छ भनेर भनेदेखि सरकारको मान्छे एक डल्लो साबुन ल्याइदिएर आए पनि हुन्छ नि, हुँदैन र? नुन सकेको थियो, एक पोको नुन ल्याइदिएर आएको भए पनि हुन्थ्यो, हुँदैन थियो भन्नु
हजुर।
गर्नु भएन। त्यसमा पनि केही छैन भनाइ। ठिक छ, हाम्रो विकल्प भएपछि हामी जान्छौँ नि सरकार, हामी छोडिदिउँला भनेर भनौँ। स्टिल अहिले पनि तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, कृपया सरकार हात जोडेर भन्छु होइन, हामी बेवारिसीको लागि बास दिनुहोस्। बेसी कुरा आउनु घाँस बाँस कपास भन्ने कुरा, घाँसको कुरा हामी नि हामी नि सबैसँग भिख मागेर खाउँला, तर बास चाहिँ दिनुहोस्। चिसो छ, धुलो छ, मैलो छ, बाउ छैन, आमा छैन, छोराछोरी छैन, फालिएका छौँ, त्यागिएका छौँ, निकालिएका छौँ, भोकै छौँ, तिर्कै छौँ, जाउँ कहाँ हामी? त्यही भएर हामीलाई बास चाहिँ दिनुहोस् सरकार भन्छु म सबैको तर्फबाट। यो मेरो मात्रै आवाज होइन, सबैको आवाज हो। हजुरलाई म भनिरहेको छु।
विद्यार्थीहरूदेखि लिएर अरूहरूले पनि हामीलाई गाह्रो भयो, हामीलाई बस्नलाई खेल्नलाई अनि यो प्राङ्गण अलिकति उपयुक्त भएन भन्ने गुनासोहरू गर्दै थिए होइन।
हजुर हजुर, उहाँहरू आफ्नो बिल्डिङ छोडेर यहाँ आउनुभएको नि, माथि बिल्डिङ आफ्नो आफ्नो बिल्डिङ छ, उहाँहरूको निजी बिल्डिङ छ होइन। खास त यो बिल्डिङ हामीलाई नै देखाएर बनाउनु भएको उहाँले, हाम्रै प्रयोजनको लागि भनेर। कति बच्चाहरू पनि पहिला त यहीँ पढ्थे, पछि निकालिदिनु भयो बच्चाहरू पनि यहाँबाट स्कुलबाट। या फोहोर भयो गनायो भन्नुहुन्छ, मान्छे मानवता गनाउँछ कहीँ भन्नुहोस् न, मान्छे गनाउँछ? हामीलाई त यिनै हातले हामी गुमुत सोर्छौँ, यिनै हातले खान्छौँ हामी, हामीलाई गनाउँदैन। मलाई चाहिँ गनाउँदैन। यहीँ बसेका छौँ, 9 वर्ष भयो हाम्रो बास बस्ने ठाउँ यहीँ हेरेर जानुहोस्।
त्यही त।
हामी यहीँ सुत्छौँ, यहीँ खेल्छौँ, यहीँ उफ्रिन्छौँ, यहीँ नाच्छौँ, यहीँ खान्छौँ, यहीँ बस्छौँ हामी। हामीलाई चाहिँ मानवता गनाउँदैन, मलाई चाहिँ गनाएन। मैले किरा परेको मान्छे पनि देखेँ, दिसा पिसामा डुबेको मान्छे पनि देखेँ। कञ्चन दिदी यहीँ अगाडि हुनुहुन्छ, ल्याउँदाखेरि दिसा पिसामा पुरै चाहिँ लतपतिनु भएको थियो। अनि बाँकी कञ्चन दिदीलाई कहाँ भेटेको भनेर भन्ने कुरामा चाहिँ धेरैवटा चाहिँ मैले कमेन्टहरू पनि हेरिरहेको थिएँ, फेसबुकमा पनि मैले पढि पनि रहेको थिएँ होइन।
हजुर,
तर चाहिँ उहाँलाई पहिलोचोटि भेट्दाखेरि चन्दा थापा दिदीले मलाई फोन गर्नुभएको हो, गएर लिएर आएँ। त्यसको 2-4 दिन पछाडि फेरि दिदी हराउनु भयो, दिदीको घरमा जान्छु भनेर फेरि उहाँलाई मैले नालीमा सडक पेटीमा फोहोरको थुप्रोमा त्यहाँबाट लिएर आएँ। सेकेन्ड टाइम हो उहाँले मलाई कान्तिपुरमा जुन भन्नुभयो नि, उहाँले मलाई चाहिँ आमा भनेर बोलाउनु भयो भनेर, that was the second time के। सेकेन्ड टाइम उहाँ नालीमा हुनुहुन्थ्यो, फोहोरमा हुनुहुन्थ्यो, दिसापिसामा हुनुहुन्थ्यो, उहाँ चाहिँ अर्धचेत जस्तो भएर लडिरहनु भएको थियो, त्यहाँ भेटेको उहाँलाई second time. And third time also, third time मैले उहाँलाई चाहिँ मन्दिर, त्यहाँ एउटा भत्किएको मन्दिर छ अनि त्यहाँ पिपलको रुख पनि छ, त्यो पिपलको रुखको फेदमा उहाँ इँटाको सिरानी हालेर सुतिरहेको बेलामा लिएर आएको।
मैले 3 पटक लिएर आएँ उहाँलाई बाटोबाट। पहिलोचोटि चन्दा दिदीले भनेर, दोस्रोचोटि नालीबाट होइन, तेस्रोचोटि पिपलको बोटको फेदबाट लिएर आएँ। अब चाहिँ उहाँ कहाँ भेटियो, कसरी भेटियो होइन भनेर भन्दा पनि उहाँको दुःखको कुरा अथवा चाहिँ उहाँले चाहिँ उहाँ कसरी पुग्नुभयो, त्यसरी के भयो त भनेर भन्ने कुरा चाहिँ मलाई चाहिँ प्रायोरिटीमा हो कि जस्तो मेरो विचार, मेरो कुरा मात्रै भनेको है। यसमा अब मैले यो गर्ने ऊ गर्ने भनेर भन्ने कुरा पनि भएन होइन। मेरो जस्ट मेरो ड्युटी, मेरो कर्तव्य भनेको उहाँलाई संरक्षण गर्ने, उहाँ जस्तो मान्छेहरूलाई सहयोग गर्ने हो मेरो, म सहयोग गरिरहेको छु। लास्टमा एउटा कुरो भन्छु, स्टाफ नर्स जस्तो मान्छे कसरी बाटोमा पुग्नुभयो होला भनेर भन्छ।
हजुर
मैले कलाकार ल्याइने कि यो ठाउँमा होइन, कलाकारलाई पनि मैले व्यवहारिक अवस्थामा मैले ल्याएर हेल्प गरेको छु। प्रोफेसरलाई ल्याइने कि मैले दिल्ली बजार कालिका स्थानमा कुहिएर झिँगा भन्किरहेको व्यवहारिक अवस्थाबाट। अब स्टाफ नर्स पनि लिएर आएँ। अब यस्तै पछाडि कसलाई ल्याउनु पर्छ थाहा छैन मलाई, I don't know त्यसको बारेमा चाहिँ। अनि अब मलाई उहाँ कसको वाइफ होला, कसको आमा होला होइन, कसको चाहिँ छोरी होला, उहाँले कति पढ्नु भएको छ होला, के होला भनेर भन्ने मलाई के थाहा भन्नुहोस् न।
हजुर।
उहाँले पाएको दुःख त उहाँसँग हुन्छ नि होइन र? मेरो आफ्नो कर्तव्य मलाई थाहा हुन्छ, उहाँको दुःख कष्ट मलाई थाहा हुन्छ भनिसोस् न।
नमस्ते। नमस्ते।
हो। ए दीक्षा दिदी कस्तो लाग्छ यहाँलाई?
राम्रो।
हो, कति वर्षदेखि तपाईँहरू सँगै हुनुहुन्छ दीक्षा दिदीको?
एकदम सानोदेखि।
को भन्नुभयो?
एकदम सानो। हामीलाई यो घर चाहिएको छ, के भन्छ बस्नको लागि यो घर चाहिएको छ। मामु हुनुहुन्छ नि,
हो,
मामु नै मामु, मामु नै ड्याडी। नमस्ते अङ्कल, गुड मर्निङ।
ए
14 वर्ष भयो मामुसँग बसेको छु।
ए
एकदमै राम्रो लाग्छ। मामुले हामीलाई सानैदेखि पाल्नु भएको छैन, आमा बुवा पनि छैनन् हाम्रो, उहाँ नै भएर हामीलाई आमा बुवाको कर्तव्य निभाइदिनु भएको छ। अनि मामुलाई जुन भन्नु अरूले भनिरहनु, अङ्कलहरूले अरूले भनिरहनु भएको नि, जुन मामुले सिकाउनु भयो भन्नुभएको नि कञ्चना आन्टीलाई, त्यो आरोप त्यो मामुले सिकाउनु भएको होइन, आफै भन्नुहुन्छ। सबैजनाको हाम्रो आफ्नो कथा छ होइन, त्यस्तो मामुलाई त्यस्तो झुटो आरोप नलाइदिनु होला भनेर।
त्यो कुरा।
याद छैन, सानै थिएँ
ए ए तपाईँको बुवा आमा हुनुहुन्छ भने के थाहा छ तपाईँलाई? अनि तपाईँहरू अहिले कति, तपाईँ कति क्लासमा पढ्नुहुन्छ अहिले?
मैले 6मा। एकदम राम्रो भइरहेछ, तर यहाँ स्कुलले अलिक डिस्टर्ब गरिरह, अनि हामीलाई घर चाहिरहेछ एउटा, अनि घर
भनेपछि तपाईँहरू यो जुन बसिराख्नु भएको छ एकदम अव्यवस्थित छ, त्यसलाई व्यवस्थित बनाउन लागि सरकारले त्यो घरको लागि पहल गरिदियोस् भन्न चाहन्छु।
चाहियो।
हाम्रो समाज हो हल्लाको पछि लाग्ने र आरिसे समाजले यति मात्र बुझुन्, दुःख पर्दा अरूको सेवा साथ र समर्थन गर्न नसके पनि अरूले गरेका राम्रा कामको प्रशंसा गरेर मात्र पनि धर्म हुनेछ, त्यो नै मानव धर्म कहलिनेछ।